वडाध्यक्ष, वडा सदस्यज्यूहरू,
नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आजको विश्व
कारणले गर्दाखेरि मर्ने क्रम।
फाइनली दर्शक महानुभाव, यति बेला हामी यो धरानको महानगरपालिकाको यो परिसरभित्र छौँ र मेयर साहब पनि आइसक्नु भएको छ। दर्शक महानुभाव,
यो फोटो खिच्ने टोलीले ब्यानर कहाँ राख्यो?
धरानको महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, हाम्रो भूमि हाम्रो भविष्य, our land our future, mayor शीर्षक कार्यक्रम विश्व वातावरण दिवसको दिन आज यति बेला धेरै मान्छेहरू हामी यहाँ भेला भइरहेको देखिरहेका छौँ। दर्शक महानुभाव।
आज विश्व वातावरण दिवस 5 जुन 2024, हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराका साथ आज नेपालभरि विश्व वातावरण दिवस मनाउँदैछौँ। आज यस कार्यक्रममा धरानका नगर प्रमुखज्यू, धरानका उपप्रमुखज्यूको सहभागितामा, धरानवासीको सहभागितामा, धरानका विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइरहेका छौँ। आज नगरस्तरीय कार्यक्रम अन्तर्गत हामीले धरानको छाता चोकदेखि वार्ड नम्बर 13 कार्यालयसम्मका सडकको दायाँ बायाँ प्लास्टिक जन्य फोहोरहरू, विभिन्न फोहोरहरू सफा गर्ने कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मानवहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नाराले स्पष्ट बनेको छ, हाम्रो भूमि हाम्रो भविष्य। अहिले हामीले जति पनि विकास कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, प्रकृतिको विरुद्धमा विकास कार्यक्रमहरू अगाडि बढ्दा विभिन्न किसिमका विपत्तिहरू आइलागेको अवस्था छ। अहिले यो क्लाइमेट चेन्जको असरहरू पनि हाम्रो विकास प्रक्रियाले गर्दा, विकासको मोडेलले गर्दा भइरहेको अवस्था छ। त्यसकारण अहिले तापक्रम वृद्धि हुनमा पनि हाम्रो मानवीय त्रुटिको कारणले भइरहेको अवस्था छ। यी सबैलाई कुरो गर्दा यस वर्षको विश्वव्यापी नारा भनेको यो जल, जमिन र जङ्गलको पुनर्स्थापना गर्ने, रिस्टोरेसन गर्ने भन्ने खालको कुराहरू छ। यसमा अब हामीले सबैले ध्यान दिनुपर्ने जरुरी छ। हामीले घरमा एसी राख्नुको सट्टा घर अगाडि राम्रो किसिमको एउटा बिरुवा हुर्कायौँ भने एउटा एसी बराबरको एउटा चिसोपन त्यो बिरुवालाई दिन्छ भन्ने खालको एउटा तथ्यलाई मनन गर्दै अब हामीले विगत 2 वर्ष अगाडिदेखि मेयर साहबले थाल्नुभएको एउटा अभियान छ, मानव अभियान, वृक्षारोपण अभियान। त्यो अभियान नै एउटा मूलभूत एउटा समस्या समाधान गर्ने कडी हो भन्नेतिर सबैले ध्यान दियौँ भने अवश्य पनि अहिले बदलिँदै गएको यो क्लाइमेट चेन्जको जुन असर छ यसलाई कम गर्न सक्छौँ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र समग्रमा अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ उपप्रमुखज्यू आइसक्नु भएको छ। म उहाँलाई यो वातावरण दिवसको अवसरमा हामीले गर्नुपर्ने भूमिका सन्दर्भमा यो नारासँग सम्बन्धित रहेर आफ्नो केही भनाइ राखिदिन हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद भेषराजजी, हाम्रो वातावरण महाशाखाका प्रमुखज्यू। यो विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजित यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न वडाका वडाध्यक्ष, वडा सदस्यज्यूहरू, नगरपालिकाका महाशाखा शाखाका कर्मचारी साथीहरू, नगर प्रहरी, पत्रकार साथीहरू र यो वृक्ष मतलब यो सरसफाइ अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म विश्व वातावरण दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा राख्न चाहन्न। हामीले प्रकृति बचाउँ र हामी बचाउँ भन्ने कुरा राख्दै मेरो भनी अन्त्य गर्छु। हस्, नमस्कार, रविवार।
धन्यवाद प्रमुखज्यू। अब समग्रमा यो नारासँग जोडेर आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुहुँदै यो कार्यक्रमको सुरुवाती गराइदिनु नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ, अब हामी अब यहाँबाट म भन्छौँ, यहाँबाट छाता चोक जान्छौँ। छाता चोकबाट हामी दुईटा रोडको साइडमा विभक्त हुनेछौँ। त्यहाँबाट हामी सरसफाइ अभियानमा सरिक हुँदै आफ्नो कार्यक्रम गर्नेछौँ र हामी 0 पोइन्ट हुँदै वडा नम्बर 13 कार्यालयमा गएर हात पानीले धुनेछौँ र हामी केही पानी सानी सेवन गरेर हामी फर्किनेछौँ। धन्यवाद। अब हामी म भौँ यहाँबाट ब्यानर अगाडि बढाउँ।
विश्व वातावरण दिवस 2081 जेठ 23 गते आज धरानको महानगरपालिकाकै परिसरबाट चाहिँ ब्यानरसहित नगर प्रमुख, उपप्रमुख लगायत यति बेला आम वासीहरू चाहिँ यो विश्व वातावरण दिवसलाई सफल बनाउनको लागि साथसाथै सरसफाइ कार्यमा जुट्नको लागि यति बेला उहाँहरू अगाडि बढिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी यो पुरानो अस्पतालमा आइपुगेको छु दर्शक महानुभाव, र र्याली ब्यानरसहित ठ्याक्कै यो पुरानो अस्पतालको चाहिँ परिसरमा आइपुगेको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आजको विश्व वातावरण दिवसलाई सफल बनाउनको निमित्त आउनुभएको छ दर्शक महानुभाव।
धरानको तापक्रम चाहिँ नि 37 डिग्री 37 डिग्री भन्दै थियौँ, अहिले पुगेर अब 40 कता पुग्ला जस्तो छ।
हजुर,
मान्छेहरू चाहिँ नि तातोको कारणले गर्दाखेरि मर्ने क्रम सुरु भइसक्यो। त्यसले गर्दाखेरि हामीले प्रकृति बचाउनुपर्छ, प्रकृतिलाई स्वच्छ सुन्दर बनाउनुपर्छ, कुरा यही हो होइन। अब यो वातावरण दिवस मनाउँदै गर्दाखेरि यो कुरालाई मनन गरेर मनाउनु पर्यो, यो कुरालाई बोध गरेर मनाउनु पर्यो, म यही भन्छु हजुर।
पक्कै पनि।
हस्,
यो जस्तो अघि पनि कुरा आयो, नयाँ घर बनाउँदाखेरि एउटा बिरुवा रोप्ने खालको चाहिँ नीतिगत केही गर्न सकिन्छ?
यो चाहिँ नगर कार्यपालिकाले निर्णय गरेर कानुन गर्दा हुन्थ्यो।
हजुर
एउटा घर बनाउँदा एउटा बोट, एउटा घर बनाउँदा दुईवटा बोट होइन, लगायत वरिपरि चाहिँ गार्डनको कन्सेप्ट।
हजुर
अहिले हामीले पनि सात धुर घर बनाउँदाखेरि केही भाग छोडेर बनाउनुपर्छ होइन, 3 मिटर जस्तो लाग्छ मलाई बाटो छोडेर मात्रै बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याउनुको मूल उद्देश्य भन्दा त्यहाँ बिरुवाहरू, बोट बिरुवाहरू हुन्, करेसाबारी हुन्, हरियो चिजहरू हुन् भन्ने उद्देश्यका साथ नै हो।
हजुर सेटब्याक।
त्यसले गर्दा यो कन्सेप्ट चाहिँ नीतिगत हिसाबले स्थानीय सरकारले कानुन गर्नुपर्ने हुन्छ, हामी सल्लाह गर्छौँ यो पनि। हस्,
हुन्छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो उपमेयर ऐन्द्र विक्रम बेघा। उहाँले पनि आफ्ना केही भनाइहरू राखिसक्नु भएको छ र अन्तमा मेयर साहबले माथि कार्यक्रम समापन हुँदै गर्दाखेरि राख्नुहुनेछ त्यो भनाइ पनि।
विश्व पदयात्री।
उहाँले चिनाउँदा नमस्ते नमस्ते।
उहाँ इन्डियाबाट आउनुभएको अहिले
ए उहाँ
पदयात्रा गर्दै आउनुहुन्छ उहाँ। वातावरण मैत्री विश्व पदयात्री, धेरै वर्षदेखि पदयात्रा गर्नु।
ए सम्पूर्ण दर्शक महानुभावमा सबैजनामा हार्दिक स्वागत भन्न चाहन्छु म। मेरो आवाज मिडियालाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आज हामी यो ऐतिहासिक विश्व वातावरण दिवसलाई सफल बनाउनका लागि सडकमा छौँ र अहिले ग्लोबल वार्मिङ पहिलाको भन्दा धेरै नै परिवर्तन भएको छ। यो मानव हितको लागि पक्कै पनि छैन। हामीले प्रकृतिलाई बचाउनु पर्नेछ। त्यो प्रकृतिलाई बचाउनको लागि आजको यो विशेष कार्यक्रम हो भन्ने मलाई लाग्छ। मेयर साहब उहाँ आफै पनि यति बेला यो कार्यक्रममा सहभागी हुनुभएको छ। सफा राख्नुपर्दछ, प्रकृतिलाई चाहिँ नि बचाउनु पर्दछ। आजको यो कार्यक्रममा प्रमुख, उपप्रमुख दुवैजना चाहिँ नि एउटै यो कार्यक्रममा यति बेला मैले देखिरहेको छु।